आज चाहिँ घरमा सबैजनाले मासु खाउँ भनेको कारणले गर्दाखेरि बाबु र म चाहिँ काँकरभिट्टाको बिगेस्ट मासु पसलमा जाँदैछौँ।
फेरि आज चाहिँ के गर्नु लाग्नुभयो? म 2-3 दिनदेखि तपाईँलाई रेगुलर किचनमा देखि।
बुढी आज चाहिँ के भन्छ एकदम दामी है राँगाकोमासु बनाउनु लागेको नेपाली स्टाइलमा है। हेलो सेवा नमस्कार साथी हो, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज पनि फेरि नयाँ रेसिपी लिएर आएको छु है। आज चाहिँ राँगाकोमासु बनाउनु लागेको छु। यो चाहिँ बिहानै मैले ल्याएर फ्रिजमा राखेको थिएँ। सो टमाटर प्याज सबै कुराहरू मैले रेडी गरिसकेको छु, अब बनाउनु मात्रै बाँकी छ। र आज चाहिँ कसरी बनाउने त भन्दाखेरि अब राँगाकोमासु अलिकति सफ्ट बनाउनु पऱ्यो नि त होइन, हामी भुट्दैनौँ। पहिला पहिला म चाहिँ के गर्छु भने 2-3 सिटी कुकरमा हाल्छु, त्यस पछाडि निकालेर मात्रै मसलाको प्रोसेसिङ गर्छु। ल यसलाई कुकरमा बसाउँ है त। पानी चाहिँ हल्का ठिक्क लगाउने होइन, धेरै पनि नलगाउने। अनि यहाँ तेजपत्ता 3-4वटा, अनि यो दालचिनी, अनि त्यसै गरी यो ग्रिन अलैँची 2 पिस जस्तो ग्रिन अलैँची यसरी हालिदिने, अनि बेसार पनि चट्टसँग हालिदिने, अनि त्यस पछाडि नुन पनि। अब धेरै जसो मान्छेले चाहिँ के गर्छ भने कराईमै भुटेर पकाउनुहुन्छ, तर मैले चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले बनाउनु खोजेको। यसरी सिटी लगायो भने चाहिँ यो हड्डीवाला मासु हो, यसमा सुपहरू राम्रो निस्किन्छ नि त। सो त्यही भएर यो चाहिँ नयाँ तरिकाले बनाउनु खोजेको। अब यो सिटी लागिन्जेलसम्म यता मसलाको मेकिङ सुरु गरौँ है। अब सर्वप्रथम कराई तातिसकेपछि तेल हाल्नु पर्यो। यो प्याज चाहिँ हल्का ब्राउन भइन्जेलसम्म यसलाई हामी भुट्नेछौँ मजाले। अब यत्तिको ब्राउन भइसकेपछि यसमा बेसार पनि हाल्छौँ हामी, अनि त्यस पछाडि टमाटरको पेस्ट, अब यसलाई मजाले पकाउनु पर्ने हुन्छ, टमाटर मसलाहरू पाक्ने गरी। अदुवा लसुनको पेस्ट मैले यहाँ रेडी गरेर आएको छु, अब यो हाल्नुपर्ने हुन्छ। फाइनली साथीहरू है, सिटी पनि लागिसक्यो। मैले 4-5 सिटी लगाएँ किनभने मलाई एकदम नरम चाहिएको थियो, नानीहरूले पनि खानुपर्ने हुन्छ नि त। अब हेरौँ है त। वाह, कस्तो दामी खुसबु आइरहेको छ यार, दामी भएछ। अलिअलि गरेर यहाँनिर हाल्ने। वाह, अब यसरी यहाँ हालिसकेपछि 1-2 मिनट यसो पकाउने होइन। अब फाइनली मसला हाल्छु है। यो चाहिँ मैले आज घरमा बनाएको थिएँ आफैले, चिकन मसला। सो वाह, फ्लेभर दामी आएको रहेछ। यो चाहिँ 2 चमच हाल्छु म है, धेरै हाल्दिनँ। कस्तो दामी भयो यार साथीहरू, बब्बाल भयो यार। बुढी यो चाहिँ के हो?
यो नर्मल पुलाउ हो,
नर्मल नेपाली स्टाइलको पुलाउ हो।
नेपाली स्टाइल, तारा स्टाइलको पुलाउ है।
ल त गाइज है, आज स्पेसलै भयो यार, पुलाउ नखाने भनेर सोचेको थियौँ, बनाउन त भनेर मैले पनि रिक्वेस्ट गरिहालेँ मेरो बुढीलाई। सो पुलाउ अब चाहिँ गोर्खे चटनी मेकिङ सुरु गर्छु है त गाइस। अब त्यसको लागि चाहिँ रातो खोर्सानी भयो होइन, बदाम यहाँ रेडी गरिसकेको छु। अनि स्पेसली चाहिँ यो चाहिँ सिलाम हो गाइस है। भिडियोमा चाहिँ कोदो जस्तो देखिरहेको होला, तर यो सिलाम हो होइन। त्यो सिलाम चाहिँ माथि मेरो ससुराली घरबाट पठाइदिनु भएको थियो। सो अब आज हामी गोर्खे चटनी, मैले नै दिएको नाम हो यो चाहिँ होइन, अरूले आफ्नो नाम दिन्छन् होला। अब यसलाई पिसिसकेपछि सबै यसमा हाल्ने। अनि यो अलिअलि रको चाहिँ अब निस्किँदैन नि त, यसरी चट्टसँगले काँक्रा हालिवरी मोल्ने है गाइज। यो चाहिँ हाम्रो गाउँले स्टाइलले बनाएको हो, माइन्ड नगर्नु होला। अनि यसलाई मोल्ने मजाले घुमाइ घुमाइ यसो गरेर, अनि गोर्खे चटनी रेडी। फाइनली साथीहरू गोर्खे चटनी पनि डन है, मासु पनि पाको, अनि पुलाउ पनि बुढीले दामी बनाइ। अब चट्टसँगले बसेर खाने हो है त। फाइनली साथीहरू है, खाना भने तयार भइसक्यो। पुलाउ, गोर्खे चटनी अनि यहाँ मेन स्पेसल वाओ गाइज है। अब सुरु गर्छु है त म। तातो तातो छ, तातो तातो। ल चट्टलाई मोल्ने। वाह, पुलाउको त झन् दामी फ्लेभर आइरहेको रहेछ यार। गोर्खे चटनी बडो मजा आयो यार। कस्तो छ भदैनी नानी, कस्तो छ?
मिठो बाबा, मिठो छ।
कुन मन पर्यो तपाईँलाई?
सबै।
सबै मन पर्यो? के छ?
मिठो छ।
मिठो छ? बब्बाल यार, बब्बाल भयो गाइज है। यो गोर्खे चटनी चाहिँ झन् बब्बाल। वाह, दामी भयो।
बोल्नु चाहिँ भएको छैन है खाएर।
दामी गाइस, दामी दामी दामी।
लास्टै मिठो भयो साथीहरू, लास्टै मिठो यार। भुँडी पनि यत्रो भयो, लास्टै मिठो भयो। सबै थोक एकदम दामी। ल त साथीहरू है, अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
By बाबु।